दर्शकवृन्द, अन्तत भूपेन्द्रलाई भने कुनै समयमा निकै मैहु भन्ने भन्ने गरेका थिए र दर्शकवृन्द हो दर्शकवृन्द, अहिले भने त्यही समाजको अगाडि उनले खुट्टाले पनि टेक्न नसक्ने भएका छन् र दर्शक हो दर्शकवृन्द, कुनै बेला मैहु भनेर हिँड्ने गरेका भूपेन्द्रले भने अहिले भने दर्शकवृन्द भुन्तीलाई ए भुन्ती यता मुन्टी भन्न पनि सकेका छैनन् र दर्शकवृन्द भूपेन्द्रलाई भने गाह्रो परेको छ अहिले भने दर्शक हो दर्शकवृन्द। अन्तत भुन्ती धेरै दिन भएको थियो हराएको, तर भूपेन्द्रलाई भने भुन्ती भेटिएको सबै कुरा थाहा भएको छ दर्शकवृन्द। भए पनि थाहा भए पनि तर भेट चाहिँ उनी दुईटाको चाहिँ भेट अझै भएको छैन र दर्शकवृन्द हो दर्शकवृन्द। अन्तत भूपेन्द्रले भने आफ्नो बहिनीको बालकु नै भूमिकाको भने विवाह गर्ने निर्णय गरेका दर्शकवृन्द। भूमिकालाई भने भूपेन्द्रले भने बिहे गर्ने निर्णय गरेपछि भने भूपेन्द्रले भनेका छन् कि यसैले गर्दाखेरि हाम्रो घरबार बिग्रिएको छ र यसलाई विवाह गराइदिनु पर्छ भन्ने भूपेन्द्रको रहेको छ र दर्शकवृन्द हो दर्शकवृन्द। उता भूमिकाले भने बिहे गर्न मानेका छैनन्, म अहिले बिहे गर्दिनँ र म धेरै पढेर केही जागिर खाएर मात्र बिहे गर्छु भन्ने रहेको छ र दर्शकवृन्द हो। भूपेन्द्रले भने विवाह गराइदिएर पठाउनु र हाम्रो घरबार राम्रो बनाउने भन्ने उनको चाहना थियो र अझै पनि उनले भूमिकाले भनेछन् कि म सुध्रिन्छु भनेर भनेका छन् आफ्नो दाईसँग र यो लाग्छ कि भूमिका सुध्रेलान् जस्तो त लागेको छैन दर्शकवृन्द हो दर्शकवृन्द। त्यसै कारणले भने भूपेन्द्रले भने विवाह गरे हो दर्शकवृन्द। भूमिकाको भने अझै सुध्रने भन्ने जस्ताको तस्तै छ दर्शकवृन्द, केही पत्तो छैन अझै सुध्रन्छन् भन्ने। यता भने दर्शक भूपेन्द्र भने समाजले भने सबै समाजले समाजका मान्छेले गाली गरेपछि भने भूपेन्द्रले केही सुध्रेको जस्तो छ दर्शकवृन्द हो दर्शकवृन्द। अन्तत दर्शकवृन्द भूपेन्द्रले मिडिया बोलाएर भने सबै कुरा आफ्नो घरका कुरा सबै बताएपछि भने आफ्नो इज्जत छताचुन्न भएको छ र दर्शकवृन्द हो दर्शकवृन्द। भूपेन्द्रले भने आफ्नो घरमा त इज्जत भएन भएन बाहिरसम्म आफ्नो इज्जत फाल्न भएका छन् भूपेन्द्रले भने दर्शकवृन्द हो दर्शकवृन्द। अहिलेलाई।